यो देशमा निर्वाचनको लागि 37,000 प्रतिनिधि निर्वाचित हुन्छन् र सबै राज्य कोषबाट तलब खान्छन्। कहाँबाट आउँछ? देश चाहिँ कंगालको सूची हो। त्यसैले चन्दा आदि इत्यादि उपहार उपदान जे जे दिएको होला खाएका होलान्, किन बोल्ने? अब जो सडक छाप छन् उनीहरूले ती सत्तामा पनि छैनन्, तिनीहरूलाई दिएको पनि छैन होला, त्यसैले गर्दा ती बोल्दैनन्।
त्यसो भए अब नेपालमा यस्ता किसिमका काण्डहरू, यस्ता किसिमका भ्रष्टाचार अरबौँको हुने हो भने देश त जुन हिसाबले तपाईँले एसियाकै कङ्गाल देश भन्नुभयो, अब योभन्दा तल जाने बाटो कहाँ छ?
अब त साँच्ची भन्ने हो भने देश विघटन हुने अवस्थामा छ,
त्यो बाटोमा छौँ हामी।
त्यो बाटोमा छौँ। र फेरि यही अहिले नागरिक आन्दोलन कुनै के यो ब्याङ्कको ऋण सिन अथवा मिटर ब्याज सहकारीवाला जे आन्दोलन सान्दोलन चलिराखेका छन्, अर्बौँ अर्ब देशका वर्तमान र भूतपूर्व प्रधानमन्त्रीहरूको विदेशी ब्याङ्क खातामा अर्बौँ अर्ब सम्पत्ति छ भन्ने कुरा सार्वजनिक सञ्जालहरूमा आइराखेका छन्। कहाँबाट आयो त त्यो पैसा? देश चाहिँ एसियाको सबैभन्दा गरिब, अनि तपाईँहरू अथवा पार्टीका शीर्षस्थ भएका मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूको चाहिँ विदेशी ब्याङ्कमा अर्बौँको सम्पत्ति छ भनेपछि यस्तै गतिविधिबाट सङ्कलित भएको रकम हुन सक्छ, होइन भने कहाँबाट आउँछ त्यो? अब एकछिनलाई मान्नुहोस्, म यो देशको प्रधानमन्त्री नै छु, मन्त्री छु, एउटा पार्टीको नेतै छु भने मलाई कुनै एउटा विदेशी कुनै शक्तिले अर्बौँ खर्ब किन दिन्छ? यदि दिएको छ भनेदेखि म जसको खाएको छु त्यसैको गाउँछु, होइन म नेपाल र नेपाली जनताको लागि काम गरिराखेको छु भन्ने हो भने मेरै देशमा दर्ता भएको एउटा विदेशी कम्पनीले मेरै देशको राजस्व कर चाहिँ छल्छ, तिर्दैन, अदालतमा मुद्दा छ, तर त्यसैले लाभांश चाहिँ विदेश लगेर लिएर जान पाउँछ भनेपछि कुरा सफा सिधा भएन। सरकारले राज्यले नदिकन लाभांश विदेश लान सक्यो त तपाईँले कर छल्नु भएको छ, तिरेकै छैन, म विदेश पैसा लान दिन्न किन भनेन? यसैले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै यो राज्य प्रणालीमा बसेका सबै मानिसहरूको नालायकी हो।
भनेपछि अब व्यवस्था जुन हिसाबले धर्मराउने स्थितिमा छ, जनताहरू पनि आक्रोशित छन्, सडकमा त्यो रिस देखिन्छ, यसले गर्दा फेरि अब व्यवस्था पल्टिने सम्भावना देख्नुहुन्छ यस्तै यस्तै काण्ड बाहिरिँदै जाने हो भने?
अब तपाईँ जनताको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँ लौरो लगाएर हिजो राणाकालमा पनि तपाईँले पुलिस पनि थियो, लौरो पनि थियो, आखिर परिवर्तन भयो। गर्दै गर्दा जनता जुन रूपले अहिले सडकमा आइराखेका छन्, यो अर्को वास्तवमा प्रत्यक्ष प्रमाण हो कि देश लुट्ने कुरामा सम्पूर्ण राज्य सत्ताको मिलेमत नभएदेखि त्यत्रो कर छली गर्ने र मलाई घाटा भयो भन्ने आजियाटा एनसेल, अनि कर छलीको मुद्दा अदालतमा हुने, अनि लाभांश भनेर चाहिँ विदेश निरन्तर पैसा लगिराख्न कसरी मिल्छ?
त्यसो भए अबको परिवेश तपाईँले कस्तो देख्नुहुन्छ? जनताहरू पनि आइरहेछन् सडकमा, यसले गर्दा फेरि मैले अघि नै भनिसकेँ व्यवस्था धर्मराइसकेको हो, व्यवस्था पल्टिने स्थिति देख्नुहुन्छ? परिवर्तनको सङ्घारमा छ नेपालीहरू?
व्यवस्था परिवर्तन, व्यवस्था धर्म राखेको। हामी कहाँ राष्ट्रिय मानवाधिकार आयोग छ। मानवाधिकार आयोगमै त्यसको अध्यक्ष र सदस्यहरू त्यहाँको हिसाब किताब, त्यहाँको आर्थिक हिसाब किताबको अपचलनको बारेमा आरोप र प्रत्यारोप गरेका छन् र एउटा त्यो मानवाधिकार समितिको सदस्यको कोठामा कर्मचारीले ताला लगाइदिएछ। गर्दा गर्दै कहाँ पुगिसक्यो देश? अनि जनता सडकमा आयो भने चाहिँ अब भन्दा अत्यन्त पीडा लाग्छ। दौरा सुरुवाल लगाएर बाटामा हिँड्यो भने पुलिसले कुट्न थाल्यो, टोपी लगायो भने कुट्न थाल्यो। भने यो कसको देश, कसले चलाउने देश, हाम्रो राष्ट्रिय पोसाक के, मान्यता के? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर तपाईँले संविधानमा लेख्नु भएको छ। सम्प्रभु सत्ता नेपाली जनता सडकमा आएर यो कुरा हामीलाई चित्त बुझ्दैन भन्यो भने तिनै सम्प्रभु सत्ता नेपाली जनताले पालेका, कर खुवाएर पालेका सेना प्रहरी लगाएर जनतालाई निर्वस्त्र कुट्ने जोगी सन्देशी अनि त्यो जोगी सन्देशी त कुटेर थुन्नु भएको छ, तर एकातिर मुलुक टाट भयो भनेर अनि 6 अर्बको घाटा भनेर देखाएको 60 अर्बमा लिनु दिनु गरेर देशको सम्पूर्ण अहिलेसम्म जे जे थियो होला नेपालमा त्यसको कारणले जे आर्थिक कुरा थियो होला त्यो पनि टाट होला।
सबै टाट पर्ने स्थिति आयो नि त अहिले त।
यसैले गर्दा अब यो प्रणालीको आवश्यक छैन।
अब विदेशी शक्तिहरूको पनि प्रभाव तपाईँले देख्नु भएको छ नि यति बेला नेपालमा विदेशी शक्तिहरूको प्रभाव यो फ्रेजाइल स्थितिमा हुनुले कहीँ कतै उनीहरूको केही भूमिका त छैन यो व्यवस्थामा भन्ने शङ्का उत्पन्न हुन्छ नि।
होइन, त्यसो त हामी नेपाल 116वटा देशको शान्ति क्षेत्र नेपाल भयौँ। अहिले गर्दा गर्दै एन्टोनियो गुटेरेस आएर शान्तिको प्रार्थना गरिदिनु पर्यो। त्यसै गरेर हामी गर्दा गर्दै एसियाको सबैभन्दा कङ्गाल मुलुक भयौँ। गर्दा गर्दै हाम्रो देशको राष्ट्रिय पोसाक यही राज्य व्यवस्था यही प्रणालीले नेपाल राष्ट्रिय पोसाकको अपहरण गर्यो। अब नेपाल र नेपालीको हित, शान्ति, समुन्नति, समृद्धिको बाटो चाहिँ के छ? र फेरि के भने अहिले असंलग्न परराष्ट्र नीति भनेर जे हामीले भन्ने गरेका छौँ, भनिरहन्छौँ, यो देशका प्रधानमन्त्री कहिले तटस्थ नीति भन्छन्, कहिले समदूरीको नीति भन्छन्, त्यो भन्नेको भन्न खोजेको के हो? र अर्को कुरा के हो भने यो आन्दोलन गर्दाखेरि नै अब दिल्लीको 12 बुँदे समझदारी त कतिचोटि दोहोऱ्याएर भनिराख्ने हो, र सेनामा रहेका मानिसहरू पनि सेना समायोजन भएपछि, माओवादी सेना समायोजन भएपछि अब हिजो पुष्पकमल दाहालको छोरी कता बाहिर के जान लागेको सेनाले सलामी दिएर हुन्छ। अहिले म आम सञ्चारमा हेर्दैछु फर्स्ट लेडी भनेर सलाम। ए बाबा के हैसियत छ भने त्यो संविधान र कानुनले त्यो के व्यवस्था गरेको छ, के म्यानेज गरेको छ? र फेरि के भने फेरि अर्को थरी त के भन्छन् भने होइन सेनामै समायोजन भएकाहरू पनि त माओवादीका लडाकु पनि छन् नि, त्यो त माओवादीको त नेतै हो भने केही छ देश भने। यस कारणले गर्दा विदेशी शक्तिको चलखेल नभए त यति हुनै सक्दैन। र नेपालमा 6 अर्ब भएको एनसेल 60 अर्बमा मलेसियामा कारोबार हुन्छ, अनि यहाँ 6 अर्ब देखाउँछन्, अनि कर तिरेन भन्छन्, लाभांश चाहिँ खुरु खुरु देश बाहिर लिएर जान पाइन्छ। योभन्दा बुरी हाल के हुने?
भनेपछि अबको बाटो के त, विकल्प के त?
अबको विकल्प हामी अब भन्यो भने त सम्बत त फिर्दैन, तर जसरी 2047 सालमा राजा, राजनीतिक दल, यहाँको सभ्यता, संस्कृति, संस्कार सबै व्यवस्थापन गरेर एउटा जुन राज्य प्रणाली चलाइएको थियो त्यसैलाई मध्यनजर राखेर नेपालको सभ्यता, संस्कृति, इतिहास, भूगोल, धर्म सबै कुरालाई म्यानेज गर्नुको अर्को विकल्प छैन। अस्ति कार्तिक 27 गते प्रधानमन्त्री निवासमा दुईजना भूतपूर्व र एकजना वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीको वार्ता जुन सार्वजनिक भयो, शेरबहादुर देउवाजीले भन्नुभयो 94 भन्नुभएछ, 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्षको संविधान ल्यायौँ, कहाँ चल्छ त? अनि केपी शर्मा ओलीजीले भन्नुभएछ अब यो।
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते।
अब पछिल्लो समय नेपालको राजनीतिमा एनसिएल प्रकरणले निकै नै प्राथमिकता पाएको छ। एनसिएल कौडीको भरमा बेचियो भन्ने हल्लादेखि लिएर धमिजा काण्ड गिरिजाप्रसाद कोइरालाको बेलाको भएकोसँग तुलना गरिएको छ। यो एनसिएल प्रकरणलाई तपाईँले कसरी हेर्नुभएको छ? नेपालमा भ्रष्टाचारको जड जसरी बसेको छ, अहिले विदेशी कम्पनीहरूले नेपालबाट हात धुने स्थिति आयो, अथवा एनसिएल प्रकरणलाई तपाईँले कसरी हेर्नुहुन्छ? कर छली प्रकरणमा त अरबौँको कर छली भएको छ यो एनसिएलबाट, के के बुझ्नु भएको छ तपाईँले, कसरी अध्ययन गर्नुभएको छ?
वास्तवमा नेपालमा विदेशी कम्पनीहरू स्थापना गर्दा, त्यहाँ लगानी गर्दा त्यसका निश्चित आधार र शर्तहरू हुन्छन्।
र विदेशी कम्पनीले त्यसको लगानी कतिन्जेलसम्म नेपालमा त्यसलाई चल्न दिने अथवा नेपालमा गर्न दिने अथवा कति त्यसको लाभांश लिने लैजाने कुरा आफ्नो ठाउँमा हुन्छ र त्यसको सम्पूर्ण जानकारी राज्यलाई हुनुपर्छ। तपाईँ चाहे मलेसियाको हुनुहोला, युरोप, अमेरिका, भारत जहाँसुकैको हुनुहोस्, त्यो एनसेल होस्, जुनसुकै कम्पनी होस्, नेपालमा नेपालको कानुन बमोजिम दर्ता भएको छ। नेपालमा नेपालको कानुन बमोजिम दर्ता भएपछि नेपालको कानुन र शर्त बन्दोबस्त बमोजिम काम कार्यवाही गर्छु भन्ने प्रतिबद्धता त छ भने ती सारा प्रतिबद्धता यथावत छँदा छँदै देशभित्र दर्ता दाखिल रहेको कम्पनीले अर्बौं होइन कि खर्बौं खर्बको सम्पत्ति विदेशी भूमिमा लेनदेन आदि इत्यादि गरेर लिएर जाँदाखेरि नेपालको राज्य प्रशासन देश के हेरेर बसेको छ? र अहिले यिनीहरूले अथवा एनसेलले भन्नुहोस् अथवा जोसुकैले भन्नुहोस्, यो काम कार्यवाही गरे भन्ने हो भने त्यो एनसेलको जे जति सम्पत्ति प्रपर जे हो त्यो कुरा राज्यले त्यसलाई आफ्नो नियन्त्रणमा लिनु पर्दैन। अनि उहाँलाई अब ठिक छ, एउटा विदेशी राष्ट्रमा उनीहरूले किनबेच खरिद बिक्री मलेसिया जहाँ जे गरे भनेर अहिले सार्वजनिक रूपमा जे भन्न आइराखेको छ, त्यो सरकार, त्यो त्यहाँको सरकारलाई पनि यो कम्पनी नेपालमा दर्ता छ भन्ने थाहा छैन। किनभने एनसेल त आजसम्म पनि नेपालमा सञ्चालित भएर यसको लाभांश लिने लैजाने जे जे कुरा गर्ने र अब मैले सबै त्यसको डिटेल त्यो एग्रिमेन्ट डकुमेन्ट हेर्ने कुरा भएन, तर के हो भनेदेखि अबको 6 वर्ष पछाडि एनसेलको सम्पूर्ण सम्पत्तिहरू नेपाल सरकारको नाउँमा आउनेछ भन्ने कुराको त्यहाँ व्यवस्था गरिएको छ भन्ने कुरा।
भनेपछि बिक्री भए पनि लाभांश त एनसेलले नै पाउने रहेछ नि त।
एकछिन न, लाभांश अहिले तपाईँले लाभांश गर्नु भएन नि, अहिले तपाईँले सम्पत्ति नै बेचिदिनु भयो र फेरि के भनेर बेच्नुभयो भनेदेखि तपाईँले 6 अर्ब, 5 अर्ब, 11 अर्ब जे जे भन्नुहुन्छ, यहाँ त 60 अर्बको कुरा छ। त 60 अर्बको सम्पत्ति 6 अर्बमा तपाईँले विदेशमा किनबेच गर्नुभयो भने त्यो नेपालको कानुन अन्तर्गत दर्ता भएको कम्पनी र नेपालमा त्यो गरेका प्रतिबद्धता आदि इत्यादिहरू के भए? त्यो कुरा त मलेसियाको सरकार अथवा जुन सरकारमा उहाँहरूले यो कम्पनीको हक हस्तान्तरण गर्नुभयो त्यो बेलायती नागरिकता लिएको नेपाली मान्छेसँग, यो सम्पूर्ण कुराले गर्दाखेरि त जानाजान नेपालको राष्ट्रिय ढिकुटी, नेपालको राष्ट्रिय सम्पदामाथि जो निकट भविष्यमा नेपालकै स्वामित्व हुने थियो त्यसलाई तपाईँले नेपाललाई छलेर विदेशी भूमिमा किनबेच गर्नुभयो भनेदेखि सरकार हाम्रो के हेरेर बसेको छ?
भनेपछि सरकारको संलग्नता देख्नुहुन्छ कि देख्नु हुँदैन कहीँ?
होइन, सरकारको अब हिजो सरकारको सार्वजनिक के अरे सर्वदलीय बैठक गतिविधि आदि इत्यादि एनसेलको बारेमा भए के के गरे, यो देशलाई नियमन गर्ने राज्य प्रणाली, यो देशको नियमन गर्ने यो सरकार, यिनीहरू के हेरेर बसेका छन्? यिनीहरूको होइन, अहिले अब प्रष्ट रूपले त जबसम्म आधार र कारणहरू सार्वजनिक हुँदैनन् अहिले केही भन्ने कुरा त भएन, तर यो सरकारको नालायकै चाहिँ हो। किनभने देशभित्रको गतिविधि काम कार्यवाहीलाई तपाईँले नियमित गर्नु परेन, तपाईँले त नियमन त गर्नु भएन। र फेरि मलेसिया सरकार होस् अथवा बेलायती सरकार होस्, जुनसुकै सरकार होस्, हाम्रो देशमा कम्पनी स्थापित गरेको सरकारहरूसँग हाम्रो दौत्य सम्बन्ध त होला, हाम्रो त्यसमा जे जस्तो भइराखेको छ आदि इत्यादि गतिविधि भइराखेको छ त्यो कुरा त होला। फेरि के भने अब हाम्रो सरकारको बारेमा कुरा गर्दा त के 100 केजी सुन समात्यो भने अदालतमा मुद्दा चलाउँदाखेरि 60 केजी भइसकेको हुन्छ। अब भुटानी शरणार्थीवाला कुरा नेपाली नागरिकलाई विदेशी बनाएर बेच्यो, एउटा थुनवालाई छोड्ने कि नछोड्ने भनेर न्यायाधीशकै बिचमा झगडा भयो। यसैले गर्दा हाम्रो देशको कमजोर राज्य प्रशासन, भ्रष्ट राज्य व्यवस्थाको यो उपयोगिता विदेशी शक्तिहरूले अथवा यही विदेशी व्यापारीहरूले उठाएको कुरा चाहिँ हो यो।
भनेपछि अहिले फेरि 6 अर्बको खेल होइन, 66 अर्बमा बिक्री भएको खुलासा भनेर भनिएको छ। यो के नाटक जस्तो देख्नुहुन्छ तपाईँ?
हो त्यो होइन, 6 अर्ब चाहिँ किन देखाउनु पर्यो भने लाभांश यहाँबाट कतै कतै एनसेलले आफ्नो ठाउँमा लिएर गयो, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अहिले 6 अर्ब भनेर चाहिँ किन देखाउनु पर्यो भने होइन, कम्पनी घाटामा गयो, कम्पनी चलेन, त्यस कारणले गर्दाखेरि 20औं 22औं अर्बको यो कम्पनी अहिले त घटेर त 6 अर्बमा पो हामीले त किनबेच गऱ्यौँ भन्यो भरे भने वास्तविक रूपमा त 60 अर्बको खेला रहेछ नि त। यस कारणले गर्दाखेरि फेरि पनि हामीले भन्नुपर्छ, हाम्रो सरकार, हाम्रो राज्य व्यवस्था, हाम्रो राज्य प्रशासनले यसलाई व्यवस्थित नियमित नगरेकै हो।
किनकि कर छली त्यत्रो भएको छ, अरबौंको कर छली भएको छ एनसेलबाट।
त अर्बौंको कर छली भएको,
कर असुल्नु पर्नेमा एनसेललाई त बाहिरिने अवस्था गराइयो नि त।
अर्बौंको कर छलीको मुद्दा त अहिले पनि सर्वोच्चमा छ, तर न अदालतबाट फैसला हुन्छ, न राज्यले त्यसलाई नियमन गर्छ, न त्यसलाई राज्यले बन्द गर्छ। राज्य त के पर्खेर बसिराखेको छ भने एउटा निश्चित समयपछि अबको 2 वर्ष 4 वर्ष पछाडि त हाम्रोमा आइहाल्छ भनेर एउटा कुरा जनतालाई यो देखाइदिएको छ। अर्को कुरा, मुलुकको अर्बौं अर्ब खर्बौं खर्ब राजस्व छली हुँदा त्यो कुरा सरकारलाई थाहा नहुनु, त्यो सरकारलाई जानकारी नहुनु, योभन्दा नादानी र लाचारीको अर्को विषय हुन सक्दैन।
भनेपछि यो विषयमा छानबिन हुन जरुरी छ कि छैन?
होइन, अब सरकारले छानबिनको लागि कमिटी त बनायो भन्ने कुरा सार्वजनिक भएको छ।
उच्च स्तरीय छानबिन गर्नुपर्छ कि पर्दैन? तर त्यो पनि आलटाल ढिलढाल हुन सक्ने सम्भावना छ नि त।
आलटाल ढिलढाल त एनसेलवाला मुद्दा अहिले पनि सर्वोच्चमा छँदैछ। अर्बौंको कर छलीको मुद्दा, अर्बौंको कर छली तपाईँले गरिराख्नु भएको छ, तपाईँ एनसेल, अनि तपाईँलाई लाभांश लिएर जान चाहिँ मैले अनुमति दिइराखेको छु। म कस्तो सरकार होला? म सरकार, मलाई कर चाहिँ तपाईँले तिरिराख्नु भएको छैन। अनेक थरीका मुद्दा र झगडा टन्टा अल्झन र बेल्झन छ, तर तपाईँ आफूले होइन यति त मेरो लाभ भयो, मैले यति चाहिँ लाभ गरेँ, मैले देशबाट बाहिर लिएर जानुपर्छ भन्दा म सरकारले किन बाहिर लान दिएको? जब करछलीको मुद्दा छँदैछ, करछली प्रकरण चलिराखेको छ, यो करवाला पैसा क्लियर गर्नुहोस् अनि तपाईँ लाभांश बाहिर लानुहोस् भन्नु पर्दैन।
भनेपछि यो प्रकरणमा किन पार्टीका कुनै शीर्ष नेताहरू, प्रतिपक्षीहरू किन मौन देखिन्छन् त, किन बोल्दैनन् केही पनि?
अब यो पार्टीका हरेक मानिसहरू अथवा यो हाम्रो निर्वाचन प्रणाली फेरि घुम्दै फिर्दै त्यहीँ जानुपर्छ। यो जे जति राजनीतिक सत्ता दोहन गर्नका लागि जति ठुल्ठुला घरानाहरूबाट आर्थिक साथ सङ्गत सहयोग लिएका होलान् राजनीतिक दलले, त्यसले गर्दाखेरि अहिले सबैजना चुप लागेर बसिराखेका छन्।
तैचुप मैचुपको स्थिति।
नभए यत्रो यो गर्दा गर्दै देश एसियाको सबैभन्दा गरिब राष्ट्रको सूचीमा दर्ता भइसक्यो। बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको जस्तो यो सङ्घीयता यो देशले थाम्नै सक्दैन भन्नुभएछ। त्यसै गरेर प्रधानमन्त्रीजीले यो समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा कसैको पनि बहुमत नआउने भयो, यो देश अब यो संविधान नचल्ने भयो भन्नुभएछ। अनि संविधान बाँकी रह्यो, कहाँ रहेछ?
भनेपछि यो संविधानले पार लाउँदैन।
सत्तामा रहेका गणतन्त्रवादीहरू जो यो संविधानका आफूलाई प्रेरक ठान्छन्, नेतृत्वकर्ता ठान्छन्, कहाँ पुगेछ मुलुक? अनि शेरबहादुर देउवाले त सार्वजनिक रूपमा भन्नु पनि भयो, यो धार्मिक कुराहरूमा पार्टीमा छलफल गर्ने को नि के गर्ने। अहिले केपी शर्मा ओलीजी पश्चिमतिर के के अभियानमा राख्नु भएको छ हेर्नुहोस्, त्यो गेरु वस्त्र लाएर घुमेका कुदेका माधव नेपाल भनेपछि कसको इच्छामा यो ल्याउनु भएको रहेछ तपाईँले? र भर्खरै तपाईँले जिज्ञासा राखे बमोजिम विदेशी शक्तिको यो के देख्नुहुन्छ देख्नुहुन्न, यी सबै कुरा हेर्दाखेरि विदेशी शक्तिको चलखेल नदेखेर के त?
विदेशी शक्ति भन्दा पनि अझ विशेष रूपमा भारतीय शक्ति भनौँ न, होइन?
भारतीय शक्ति पनि अब अहिले पछिल्लो पटक बीजेपीको जुन एउटा आश्चर्यजनक नतिजा आयो, हिन्दूवादी क्षेत्रमा आदि इत्यादि भनेर आम सञ्चारहरू जे भनिराखेका छन्, त्यसले गर्दाखेरि पनि हाम्रो पूर्वीय दर्शन सभ्यतालाई त त भारतीय जनताहरूले त फेरि पनि यो हाम्रो आदर्शलाई तलमाथि गर्न पाइँदैन त भनेछन्। त पूर्वीय सभ्यता भने त हाम्रो पनि सभ्यता हो नि। त्यो हाम्रो सभ्यतालाई समाप्त गर्न अहिले तपाईँले समलिङ्गी विवाहलाई अनुमति दिनुभएको छ। केटा केटा बिहा हुने, केटी केटी बिहा हुने, अनि कहाँ गयो त्यो सभ्यता संस्कृति? अनि त्यो भोलि सन्तान दर सन्तान, पिँढी दर पिँढी कहाँ चल्छ? पूजा श्राद्ध तर्पण राज्य सत्ता आरोहण अवरोहण कसले गरिदिन्छ? त्यस्तो कुरालाई पनि मान्यता दिन थाले। यो कहाँबाट आएको होइन, यो कहाँबाट आयो त भने यसको उद्गम स्थल कहाँ हो त?
यही सर्वोच्च हो नि त फेरि,
यो त नेपाल र नेपालीको अथवा पूर्वीय सभ्यता त होइन। यसै कारणले गर्दाखेरि सन्तति पनि सिद्ध्याउँदैछौँ हामी, संस्कार पनि सिद्ध्याउँदैछौँ। सम्पत्तिको कुरामा त अब अहिले एनसेलवाला कुरा हामीले यति लामो बहस गऱ्यौँ, अब यो कति दोहोऱ्याएर गर्ने भने के रह्यो देशमा भने? भोलिदेखि अब बालबालिकाले पैदा नगर भन्दिने, राज्य सत्ता आरोहण अवरोहण कसले गरिदिन्छ? त्यस्तो कुरालाई पनि मान्यता दिन थाले। यो कहाँबाट आएको होइन, यो कहाँबाट आयो त भने यसको उद्गम स्थल कहाँ हो त?
यही सर्वोच्च हो नि त फेरि।
यो त नेपाल र नेपालीको अथवा पूर्वीय सभ्यता त होइन। यसै कारणले गर्दाखेरि सन्तति पनि सिद्ध्याउँदैछौँ हामी, संस्कार पनि सिद्ध्याउँदैछौँ। सम्पत्तिको कुरामा त अब अहिले एनसेलवाला कुरा हामीले यति लामो बहस गऱ्यौँ, अब यो कति दोहोऱ्याएर गर्ने भने के रह्यो देशमा भने? भोलिदेखि अब बालबालिकाले पैदा नगर भन्दिने नि। यो जस्तै अब टिकटक बन्द गर्यो नि, टिकटकको दुरुपयोग भयो त्यस कारणले बन्द गर्यो भनेर भने। अहिले बाल सुधार गृहमा धेरै बालबालिका बच्चा बच्चीहरू होलान्, अनि अब होइन यो बालबालिका बच्चा बच्चीहरू त बदमास पो हुने रहेछन्, अबदेखि लोग्ने स्वास्नी केटाकेटीले बच्चा नजन्माउनु भन्नका लागि त केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, बच्चा जन्मिँदैन नि। यो कस्तो पद्धति लिएर आउनु, कसरी चल्छ यो?
तर फेरि समलिङ्गी विवाहको विरोध गर्दा फेरि तपाईँ माथि खनिएला नि त फेरि।
होइन, यो विरोध होइन, तपाईँले यो परम्परालाई कसरी धान्नुहुन्छ? टिप्पणी आलोचना त हरेक कुराको सबैको हुन्छ भनेदेखि अब अहिले समलिङ्गीहरू सन्तान उत्पादन गर्छन् त,
अहिले त विविध प्रविधि आइसकेको छ नि त, टेस्ट ट्युब बेबी भन्छ, के के भन्छ।
टेस्ट ट्युब बेबी भन्छ। कसको छोरा? शेषमणिको। कसको छोरी? विष्णु भट्टराईको। अनि पितृत्व त भयो त, जो मैले पाएकै होइन मेरो पितृत्व के हुन्छ? यसैले गर्दाखेरि अब यो विनाशकाले विपरीत बुद्धि भनेको यसले यो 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 कुन दुर्घटनामा पुर्याउने हो त थाहा छैन। तर यति हुँदाहुँदै पनि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता रक्षा गर्नका लागि जनता अहिले जुन सडकमा आएका छन् त्यसलाई सम्बोधन गर्नुको विकल्प छैन। र यो अहिले जुन रूपले आन्दोलनकारीहरूलाई होइन यो त राज संस्थावादी भयो, होइन यो त हिन्दूवादी भयो भनेर तिमी लौरोची लगाउने, अनि हामीले संविधानै गलत बनाएछौँ भनेर बैठकमा भाषण चाहिँ गर्ने, यो चरित्रले हामी कहाँ पुग्छौँ? यस कारणले गर्दाखेरि यो पद्धतिकै खराब हो भन्छु म। अनि पद्धतिले पात्र ल्याउने हो, अनि पात्र प्रणालीले पात्र ल्याउने हो, अनि पात्रले प्रवृत्ति ल्याउने हो। त्यो प्रवृत्ति त्यो चरित्रले यस्तै गर्छ।
भनेपछि ठुलो दुर्घटनाको तपाईँले जोखिम उठाउनु भयो नि, त्यो दुर्घटनाले नेपाललाई कतातिर लान्छ? त्यो उठ्नै नसक्ने गरी थचार्ने हो अथवा देशको अस्तित्वमाथि प्रश्न उठ्ने हो, कस्तो दुर्घटना भन्नुहुन्छ?
होइन, हामीले सिक्किम पनि देखाएका छौँ, अहिले भुटानी शरणार्थीको यो भुटान पनि हेरेका छौँ, अब हामीले तिब्बत पनि हेरिराखेका छौँ। यस्तै नियति हुँदै गयो भने माटो, जमिन, जन र जङ्गल मात्रै सम्प्रभुता होइन नि, त्यसको संस्कृति, त्यसलाई सम्हालिराख्ने, त्यसलाई बचाइराख्नका लागि त त्यसको निरन्तर जे जे मूल्य मान्यता होलान्, प्रागैतिहासिक कालदेखि जसरी संसारका पुरातन देशहरूमध्ये जहाँसम्म मेरो समाजमा छ, नेपाल 19औं पुरानो मुलुक हो, जतिखेर भारत भन्ने थिएन, जतिखेर अमेरिका भन्ने थिएन, त्यस्तो रूपबाट हामी जसरी निरन्तर चलेर आएका छौँ, हाम्रो त्यो निरन्तरता नै समाप्त हुने हो कि भन्ने आशंकाहरू चाहिँ विद्यमान छन्।
तर त्यस्तो नहोस्, हामी बेलैमा सुध्रिनुपर्छ, नेतृत्व सुध्रियोस् भन्ने हाम्रो सदिच्छा हो, होइन?
नेतृत्व सुध्रिनका लागि प्रणाली बदल्नु पर्यो।
सिस्टमकै दोषी हो भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँ कोइला बोकेर हिँड्नु भएको छ अनि हिराको जस्तो उज्यालो बलोस् भन्दा बल्छ भने प्रणाली के बनाउनु भयो? यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र तपाईँले दिल्लीमा 12 बुँदे समझदारी सहीछाप गर्दा, हालाकि 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता पनि छैन भने को नेपाली जनताको रोहबरमा तपाईँले पढ्नु लेख्नुभयो? धर्मनिरपेक्ष कसलाई सोधेर बनाउनु भयो? कसको इच्छा आकाङ्क्षा थियो? अहिले शादी बिहा तीज सिज भोज भत्यार हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे। अनि पशुपतिको सुनको जलहरी हेर्नुहोस्, अनि लुम्बिनी विकास कोष अघि मैले भनिसकेँ, अब एन्टोनियो गुट्रेस आएर शान्तिको प्रार्थना गरिदिनु पर्ने। हाम्रा यत्रा यी धर्म कीर्ति धर्म विहारहरू यी सारा कुरा के भए? लुम्बिनी के भयो? यसैले गर्दा आफ्नो संस्कार सभ्यता र संस्कृतिलाई बचाएर पो राजनीति हुन्छ, त्यो समाप्त गरेकै राजनीति हुन्छ। सब जेसस क्राइस्टका चेला हुने, कृष्णका गीता पढ्ने मान्छे कति हुने थाहा छैन। अनि पण्डितजीहरू पढ्न चाहिँ गीता पढ्ने अनि उनीहरूलाई धर्मनिरपेक्ष हुने कसरी चल्छ? यसै कारणले गर्दा प्रणाली नबदलिकन तपाईँले पात्र र चरित्र बदल्नुको केही अर्थ छैन।
हस्, समय र विचारको लागि यहाँलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।